जय नेपाल। शान्ति, सुरक्षा, प्रतिबद्धता। आदरणीय दर्शकवृन्द, सशस्त्र प्रहरी बलको पाक्षिक श्रव्य दृश्य प्रस्तुति कार्यक्रम समर्पण राष्ट्रका लागिको 322औं संस्करणमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम सुरु गरौँ एपीएफ गतिविधिहरूबाट। विक्रम सम्वत 1990 सालमा गएको महाविनाशकारी भूकम्पको स्मरण गर्दै प्रत्येक वर्ष माघ 2 गतेको दिनलाई राष्ट्रिय भूकम्प सुरक्षा दिवसको रूपमा मनाउने गरिन्छ। 19औं राष्ट्रिय भूकम्प सुरक्षा दिवस भूकम्पीय सुरक्षाको बलियो आधार, भुइँचालो थेग्ने घर र भौतिक पूर्वाधार भन्ने राष्ट्रिय नारासहित यही माघ 2 गते काठमाडौँको साँखुमा मनाउने तयारी भइरहँदा सशस्त्र प्रहरी बलले पनि विगतका वर्षहरूमा झैँ यस वर्ष पनि सरोकारवाला विभिन्न सङ्घ संस्थाहरूसँग समन्वय गरी विभिन्न सचेतनात्मक कार्यहरू सञ्चालन गर्ने तयारी गरिरहेको छ। उक्त दिन सन्देशमूलक प्रभात फेरी, विभिन्न किसिमका प्रदर्शनी स्टलहरूमा सहभागिता जनाई विपद व्यवस्थापन कार्यहरूमा विगतका अनुभवहरू सँगालिएको वृत्तचित्र प्रदर्शनी, उद्धार उपकरणहरूको प्रदर्शनी जस्ता कार्यहरूको तयारी भइरहेको छ। दर्शकवृन्द, अहिलेलाई भने हेरौँ भूकम्प पूर्वको तयारी र भूकम्प पश्चात गर्नुपर्ने उपायहरू समेटेर तयार पारिएको यो छोटो सन्देशमूलक प्रस्तुति।
यदि तपाईँ भूकम्पको धक्का महसुस गर्नुहुन्छ भने तुरुन्त जमिनतर्फ झुक्नुहोस् र नजिकै रहेको मेच टेबलमा ओत लाग्नुहोस्। मेच टेबल उपलब्ध नभए भित्री भित्तामा टाँसिएर घुँडा टेकी गुडुल्की पर्नुहोस्। नहडबडाउनुहोस्, नआत्तिनुहोस्, स्थिर बस्नुहोस्। ध्यान रहोस्, भूकम्पका बेला हुने भागदौडमा धेरैको ज्यान गएको छ। तसर्थ क्षणभरमै खुल्ला ठाउँमा पुग्न सकिँदैन भने यथाशीघ्र ओत लाग्नुहोस्। झ्याल, दराज र क्याबिनेट जस्ता चिजहरूबाट टाढा रहनुहोस्। जुन चिजमा ओत लाग्नु भएको छ त्यसलाई जोडले समात्नुहोस् र त्यो चिज सरेमा आफू पनि सँगसँगै सर्नुहोस्। कार्यालयमा काम गर्दा गर्दै भूकम्प गए टेबलमुनि ओत लागि मेचलाई आफूतर्फ तानेर आफूलाई सुरक्षित गर्नुहोस्। बिजुली गए अथवा सिसा फुटेका अन्य कुनै आवाजहरू आफू वरपर आए त्यस आवाजलाई ध्यान नदिनुहोस्। नहडबडाई जहाँ हुनुहुन्छ त्यहीँ बस्नुहोस्। यदि भवन बाहिर हुनुहुन्छ भने धक्का महसुस गर्नासाथ रोकिनुहोस् र आफूलाई सुरक्षित गर्नुहोस्। हात पाखुराको सहायताले गर्दनमा समाई घुँडा टेकी गुडुल्की पर्नुहोस् र सम्भव भएसम्म आफू अगाडि खुल्ला ठाउँ भए त्यसतर्फ लाग्न प्रयत्न गर्नुहोस्। यदि यहाँ विकलाङ्ग हुनुहुन्छ र व्हीलचेयरमा हुनुहुन्छ भने तुरुन्त व्हीलचेयरको पाङ्ग्रा लक गर्नुहोस् र जहाँ हुनुहुन्छ हातले गर्दन समाई टाउको बचाएर त्यहीँ झुकिरहनुहोस्। भूकम्पका बेला यदि तपाईँ भर्याङमा हुनुहुन्छ भने नजिकै रहेको भित्तामा आड लिई घुँडा टेकी गुडुल्की पर्नुहोस्। सकेसम्म शरीरको आकार सानो बनाउनुहोस् र धक्का नसकुन्जेल नआत्तिकन त्यहीँ बस्नुहोस्। भूकम्पका बेला रेस्टरुम, बाथरुम अथवा टोयलेटमा हुनुहुन्छ भने यथाशीघ्र घुँडा टेक्नुहोस् र आफ्ना हात पाखुराका सहायताले टाउकोलाई सुरक्षित गर्नुहोस्। झर्न सक्ने चिजवस्तुबाट आफ्नो टाउको जोगाउनुहोस्। सवारी चलाउँदा धक्का महसुस भए बिस्तारै सवारीको गति कम गर्नुहोस्। सवारीलाई सडक किनारमा लैजानुहोस् र धक्का नसकिन्जेल गाडीभित्रै बस्नुहोस्। ध्यान रहोस्, भूकम्पको बेला भुलेर पनि आफ्नो सवारीलाई टनेलभित्र वा पुल मुनि अथवा माथि नरोक्नुहोस्।
सशस्त्र प्रहरी बलमा हालै APF Player of the Year Award 2073 सम्पन्न भएको छ। एक रिपोर्ट।
सशस्त्र प्रहरी बल स्थापना कालदेखि नै शान्ति सुरक्षा कायम राख्ने मूल कार्यादेशको अलावा खेलकुदको विकास, विस्तार र प्रवर्धनमा पनि उत्तिकै दृढ सङ्कल्पका साथ लागिरहेको छ। यही दृढतालाई मूर्त रूप दिन सशस्त्र प्रहरी बलले 2061 साल वैशाख 31 गते नेपाल एपीएफ क्लबको स्थापना गरी सङ्गठनभित्र अन्तर्निहित खेल प्रतिभाहरूलाई उजागर गर्दै ती प्रतिभाहरूको समग्र विकासको दिशामा अग्रसर रहेको छ। फलत नेपाल एपीएफ क्लबका खेलाडीहरूले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा आशातीत सफलता हासिल गरेका छन्।
हालै पूर्वाञ्चलमा सम्पन्न सातौं राष्ट्रिय खेलकुद प्रतियोगिता 2073मा सशस्त्र प्रहरी बलको नेपाल एपीएफ क्लबका खेलाडीहरूले उच्च स्तरीय खेल कौशल प्रदर्शन गर्दै 50 स्वर्ण, 50 रजत र 55 काँस्यसहित कुल 155 पदक हासिल गरी समग्र पदक तालिकामा दोस्रो स्थान हासिल गर्न सफल भएका थिए। कठोर मेहनत र पसिनाको मूल्यबाट प्राप्त सफलताहरूका लागि खेलाडीहरूको योगदानको कदर गर्दै सशस्त्र प्रहरी बलले ती खेलाडीहरूलाई उचित पुरस्कार र सम्मानका साथ कदर गर्ने संस्कृतिको विकास गरेको छ। यसै संस्कृतिको निरन्तरता स्वरूप हालै नेपाल एपीएफ क्लबमा आबद्ध रही राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलकुद प्रतियोगिताहरूमा उत्कृष्ट प्रदर्शन गर्ने विभिन्न खेलका खेलाडीहरूलाई सशस्त्र प्रहरी बलले APF Player of the Year Award 2073ले सम्मानित गरेको छ। वर्ष खेलाडीका रूपमा उहाँहरूलाई यही पौष 24 गते प्रधान कार्यालयमा आयोजित विशेष समारोहमा सशस्त्र प्रहरी बल केन्द्रीय खेलकुद समितिका संरक्षक समेत रहनुभएका सशस्त्र प्रहरी महानिरीक्षक दुर्जो कुमार राईले अवार्ड तथा प्रशंसा पत्रबाट सम्मानित गर्नुभएको हो। समारोहमा करातेतर्फ सुनिल लामा, बक्सिङतर्फ सरस्वती राणा र पूर्णबहादुर लामा, भलिबलतर्फ सरस्वती चौधरी र फुटबलतर्फ अञ्जन विष्ट र रञ्जन विष्ट गरी 6 जनालाई मोस्ट भ्यालुएबल प्लेयर अवार्ड र करातेका प्रशिक्षक दीपक श्रेष्ठलाई APF Coach of the Year Award 2073बाट सम्मानित गरिएको थियो। विभिन्न 24 विधाका खेलाडीहरूलाई मनोनयन गरी घोषणा गरिएको APF Player of the Year Award 2073ले सम्मानित हुनेहरूमा जुडोतर्फ देविका खड्का, आइटिएफ तेक्वान्दोतर्फ श्यामकृष्ण श्रेष्ठ, उसुतर्फ सुस्मिता तमाङ र मङ्गल प्रसाद थारू, टेबल टेनिसतर्फ सेलिसा खड्की र शिवसुन्दर गोथे, तेक्वान्दोतर्फ अप्सरा कार्की र भरत बोहरा, एथलेटिक्सतर्फ कान्छी माया कोजु र गोपीचन्द्र पार्की, ह्यान्डबलतर्फ उमा राई र मनोज ठगुन्ना, बक्सिङतर्फ माला राई र पुरन राई, करातेतर्फ अनु अधिकारी र विजय लामा, ब्याडमिन्टनतर्फ शिक्षा श्रेष्ठ र विशाल प्रधान, भलिबलतर्फ विनिता बुढाथोकी र महेन्द्र श्रेष्ठ, क्रिकेटतर्फ करुणा भण्डारी र बसन्त रेग्मी र फुटबलतर्फ अनिता बस्नेत र मिलन राई रहेका छन्। सोही समारोहमै APF Dancer of the Year Award 2073बाट राजीव बज्राचार्य र अनिता रञ्जितकार सम्मानित भएका थिए। कार्यक्रममा सशस्त्र प्रहरी बलको खेलकुदमा प्रत्यक्ष तथा अप्रत्यक्ष सहयोग पुर्याउनुहुने विभिन्न महानुभावहरू तथा सङ्घ संस्थालाई कदर पत्रले सम्मानित गरिएको थियो। समारोहमा बोल्नुहुँदै सशस्त्र प्रहरी महानिरीक्षक राईले पूर्वज नेतृत्ववर्गले विगतमा गरेका योगदान तथा संगठनले खेलकुदमा देखाएको अग्रसरता साथै संगठनमा आबद्ध खेलाडीहरूको मेहनतले संगठनको छवि अझै उच्च भएको बताउनुहुँदै संगठनले खेलाडीहरूलाई संरक्षणका साथै उचित अवसर दिँदै आएको र यसलाई आगामी दिनहरूमा समेत निरन्तरता दिइने प्रतिबद्धता व्यक्त गर्नुभयो। नेपाल एपीएफ क्लबमा उत्कृष्ट खेलाडी छन् र उनीहरूले आशा गरिए अनुरूप क्षमता प्रदर्शन गरेका छन्। सशस्त्र प्रहरी बलले खेलाडीलाई उचित अवसर दिएको छ, साथै संगठनले लिएको खेलकुद नीति अनुरूप हरेक खेलको विकास, विस्तार र प्रवर्धनमा एपीएफ सदैव लागिरहनेछ, मन्तव्यका क्रममा उहाँले भन्नुभयो। कार्यक्रममा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू क्रमशः डाक्टर कृष्णकुमार तामाङ, सिंहबहादुर श्रेष्ठ, प्रेमकुमार शाही, प्रकाश ओझा, शैलेन्द्र खनाल, जितबहादुर पुन, सशस्त्र प्रहरी नायब महानिरीक्षकहरू, विभिन्न खेलकुद सङ्घ संस्थाका पदाधिकारीहरू, विज्ञ सञ्चारकर्मीहरू लगायत एपीएफ अधिकृत तथा खेलाडी एवं प्रशिक्षक वर्गको उल्लेख्य उपस्थिति रहेको थियो। सशस्त्र प्रहरी बल सीमा सुरक्षा गुल्म रसुवामा नवनिर्मित कार्यालय भवनहरूको माननीय उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधिले यही पौष 18 गते उद्घाटन गर्नुभयो। उक्त अवसरमा उपप्रधान तथा गृहमन्त्री निधिले बलले सीमा क्षेत्र लगायत जिल्लाको शान्ति सुव्यवस्था कायम राख्ने कार्यमा पुर्याएको योगदानको मुक्त कण्ठले प्रशंसा समेत गर्नुभएको थियो।
सशस्त्र प्रहरी बलका सबै तहका अधिकृत र जवानहरूलाई म प्रशंसाको साथ, सम्मानको साथ भन्न चाहन्छु कि तपाईँहरू यो सुशासन सञ्चालनमा तपाईँहरूलाई तोकिएको जिम्मेदारी निर्वाह गर्न निर्भीकतापूर्वक प्रतिबद्धताको साथ अग्रसर हुनुहोस्। सरकार तपाईँहरूको साथमा हमेसा छ।
कार्यक्रममा सशस्त्र प्रहरी महानिरीक्षक दुर्ज कुमार राईले धन्यवाद ज्ञापनका क्रममा राज्य प्रदत्त जिम्मेवारीलाई तदारुकताका साथ निर्वाह गर्न हरेक राष्ट्रसेवकहरू हर हमेसा तयार रहेको कुरा बताउनु भएको थियो।
2072 साल भाद्र 29 गते शिलान्यास भएको कार्यालय भवनहरू 2,42,15,905 रुपैयाँ लागतमा निर्माण सम्पन्न भएको कुरा मध्य क्षेत्रीय सशस्त्र प्रहरी बल मुख्यालय रुद्रवाहिनीका बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक बाबुराम पाण्डेले स्वागत मन्तव्य तथा निर्माण सम्बन्धी प्रतिवेदन प्रस्तुतका क्रममा बताउनुभयो। भवन समुद्घाटन समारोहमा नुवाकोटका सभासद बहादुर सिंह तामाङ, गृह सचिव लोकदर्शन रेग्मी, प्रहरी महानिरीक्षक उपेन्द्रकान्त अर्याल, सशस्त्र प्रहरी महानिरीक्षक दुर्जकुमार राई, मुख्य अनुसन्धान निर्देशक दिलीप राज रेग्मी लगायत गृह मन्त्रालयका पदाधिकारी, जिल्लास्थित न्याय, निजामती, जङ्गी लगायत दुवै प्रहरी सेवाका प्रमुखहरू साथै अन्य सरकारी गैर सरकारी कार्यालयका प्रतिनिधिहरू एवं जिल्लास्थित सामाजिक र आर्थिक क्षेत्रका लब्ध प्रतिष्ठित व्यक्तित्व साथै विज्ञ सञ्चारकर्मीहरूको उपस्थिति रहेको थियो।
सशस्त्र प्रहरी महानिरीक्षक दुर्जकुमार राईले भौगोलिक विविधतायुक्त हाम्रो देश नेपालको जुनसुकै स्थानमा परिचालित हुँदा पनि राष्ट्रसेवकहरूले आफ्नो जिम्मेवारीलाई अवसरको रूपमा लिएकै कारण सशस्त्र प्रहरी बलले जनअपेक्षित सुरक्षा प्रदान गर्न सकेको बताउनुभयो। उक्त कुरा उहाँले यही पौष 17, 25 र 26 गते श्री अन्तु गुल्म इलाम, सीमा सुरक्षा गुल्म मुस्ताङ, सशस्त्र प्रहरी बल गुल्म गोर्खा र औद्योगिक सुरक्षा गुल्म बुटवलमा नवनिर्मित भवनहरूको उद्घाटन गर्ने क्रममा बताउनु भएको हो। आफ्नो जिम्मेवारी क्षेत्रभित्र यहाँहरूले सम्पादन गर्नुभएको कार्यप्रति नेतृत्व सन्तुष्ट छ। तथापि आफ्नो पेसागत दक्षताको भरपूर उपयोग गर्दै कार्यक्षेत्रमा थप हौसलाका साथ लागि पर्नुहोला, उद्घाटन समारोहलाई सम्बोधनका क्रममा उहाँले भन्नुभयो। उक्त कार्यालयहरूमा नवनिर्मित भवनहरू उद्घाटन पश्चात महानिरीक्षक राईले भवन निर्माणमा आआफ्नो क्षेत्रबाट अनुकरणीय योगदान पुर्याउनुहुने विभिन्न कार्यालय र महानुभावहरूलाई कदरपत्र प्रदान गर्नुभएको थियो। समारोहमा सम्बन्धित क्षेत्रका बाहिनीपतिहरू क्रमशः सशस्त्र प्रहरी नायब महानिरीक्षक सुरज कुमार श्रेष्ठ र नरेन्द्र कुमार सिंहले मन्तव्य व्यक्त गर्नुभएको थियो। समुद्घाटन समारोहमा श्री अन्तु गुल्मका विभिन्न भवनहरू करिब 3,61,76,000 रुपैयाँ, सीमा सुरक्षा गुल्म मुस्ताङका भवनहरू 2,99,42,000 रुपैयाँ, गुल्म गोर्खाका भवनहरू 2,63,13,000 रुपैयाँ र औद्योगिक सुरक्षा गुल्म बुटवलका भवनहरू 1,81,75,000 रुपैयाँ लागतमा निर्माण कार्य सम्पन्न भएको सम्बन्धित गुल्मका गुल्मपतिहरू सशस्त्र प्रहरी नायब उपरीक्षकहरू क्रमशः चेतराज जोशी, देवराज जोशी, राजेन्द्र श्रेष्ठ र प्रकाश थापाले जानकारी गराउनु भएको थियो। समारोहमा जिल्ला स्थित न्याय, सैनिक, निजामती तथा प्रहरी सेवाका अधिकृतहरू तथा समाजका लब्ध प्रतिष्ठित व्यक्तित्व एवं विज्ञ सञ्चारकर्मीहरूको उपस्थिति रहेको थियो।
सशस्त्र प्रहरी महानिरीक्षक दुर्जकुमार राईले संगठनमा भर्ना, सरुवा, बढुवा, अवकाश जस्ता कुराहरू नियमित प्रक्रिया भएकाले संगठनबाट तोकिएको सेवा अवधि पूरा गरिसकेपछि पनि सक्रिय जीवन बिताउँदै समाजलाई योगदान दिन सकिने कुरा बताउनु भएको छ। उक्त कुरा उहाँले हालै सशस्त्र प्रहरी नियमावली 2072 को नियम 52(1) बमोजिम अवकाश पूर्व पदोन्नति हुनुभएका अधिकृतहरू क्रमशः सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक कृष्ण थापा र सशस्त्र प्रहरी उपरीक्षक धनबहादुर गाहा मगरलाई उल्लेखित दर्जाको दर्जानी चिन्ह प्रदान गर्नुहुँदै बताउनु भएको हो। कार्यक्रममा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू लगायत अन्य अधिकृतहरूको उपस्थिति रहेको थियो।
संयुक्त राष्ट्रसङ्घको अनुरोधमा शान्ति स्थापनार्थ दक्षिणी सुडानबाट आफ्नो कार्यकाल सफलतापूर्वक सम्पन्न गरी स्वदेश फिर्ता हुनुभएका राष्ट्रसेवकहरूलाई हालै सशस्त्र प्रहरी महानिरीक्षक दुर्जकुमार राईले प्रधान कार्यालयमा आयोजित एक कार्यक्रममा हार्दिक स्वागत गर्नुभयो। स्वागत समारोहमा स्वदेश फिर्ता हुनुभएका राष्ट्रसेवकहरूलाई सम्बोधन गर्नुहुँदै महानिरीक्षक राईले एपीएफ टोलीको कार्यदक्षता तथा मिसनमा सम्पादन गरेका कार्यले अन्तर्राष्ट्रिय स्तरमा संगठन र समग्र राष्ट्रकै प्रतिष्ठा वृद्धि भएको बताउनुहुँदै संगठनबाट संयुक्त राष्ट्रसङ्घीय मिसनमा तैनात हुन पाउनु एउटा महत्त्वपूर्ण अवसर भएकोले विदेशमा प्राप्त अनुभव र ज्ञानलाई स्वदेशमा प्रयोग गरी अझै वफादार र कर्तव्यनिष्ठ भई कार्यक्षेत्रमा परिचालित हुन निर्देशन समेत दिनुभएको थियो।
तपाईहरुले कति दुःख गरेर त्यो ठाउँलाई सेक्योर गर्नुभयो भनेर मैले आफ्नो आँखाले प्रत्यक्ष देखेको छु। त्यसकारणले पनि म तपाईहरुको कामको उच्च मूल्याङ्कन गर्न चाहन्छु। तपाईहरुको कार्यको उच्च प्रशंसा गरेको युनाइटेड नेसन्स मिसनका एसआरएसजीले, फोर्स कमान्डरले र पुलिस कमिसनरले प्रत्यक्ष मलाई भनेको हुनाले पनि र मैले आफ्नो आँखाले चाहिँ फिल्डमा चाहिँ भिजिट गरेको हुनाले पनि म तपाईँहरूले गर्नुभएको कामको साह्रै उच्च मूल्याङ्कन गर्न चाहन्छु। तपाईँहरूलाई फेरि पनि बधाई तथा धन्यवाद छ। बन्दोबस्त क्षेत्रमा एउटा दुखित जनताको सेवा गरेर मैले चाहिँ मेरो जिन्दगीलाई सफल पारेँ भनेर तपाईँहरूले मनमा राख्नुभयो भने तपाईँहरूलाई सन्तोष मिल्न सक्ला।
कार्यक्रममा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू, अन्य वरिष्ठ अधिकृत, बिलादार तथा जवानहरूको उपस्थिति रहेको थियो।
सशस्त्र प्रहरी बल युक्ति तालिम महाविद्यालय बर्दघाटमा सञ्चालित सिसम 26 सेनामुख हतियार तथा सेनामुख पति र सिसम 36 सेनामुख पति तालिमको प्रथम प्रवचन कार्यक्रम सशस्त्र प्रहरी नायब महानिरीक्षक सुबोध कुमार अधिकारीको प्रमुख आतिथ्यमा सम्पन्न भएको छ। उक्त कार्यक्रममा प्रशिक्षार्थीहरूलाई आवश्यक निर्देशन दिनुहुँदै सशस्त्र प्रहरी नायब महानिरीक्षक अधिकारीले तालिममा सिकेका ज्ञान, कला कौशललाई तालिम पश्चात व्यवहारमा हुबहु उतार्नुपर्ने कुरा बताउनुभयो। कार्यक्रममा तालिम केन्द्रका समादेशक सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक गोविन्द छेत्रीले धन्यवाद ज्ञापन गर्नुभएको थियो। यसैगरी उक्त तालिम केन्द्रमा सञ्चालित सिसम 229 हुल तथा दङ्गा व्यवस्थापन तालिमको अन्तिम प्रवचन कार्यक्रम सोही तालिम केन्द्रका समादेशक सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक गोविन्द छेत्री र सशस्त्र प्रहरी बल गढीमाई गण चितवनमा सञ्चालित सिसम 231 ड्रिल तालिमको अन्तिम प्रवचन कार्यक्रम सोही गणका गणपति सशस्त्र प्रहरी उपरीक्षक शान्ति कुमार कार्कीको प्रमुख आतिथ्यमा सम्पन्न भएको सम्बन्धित इकाइहरूले जनाएका छन्।
दर्शकवृन्द, गतिविधिको क्रम आजलाई यति नै। नेपाली कला क्षेत्रका वरिष्ठ कलाकार विष्णुभक्त फुयालको निधनप्रति शोक प्रकट गर्दै सशस्त्र प्रहरी बल स्वर्गीय फुयालको शोक सन्तप्त परिवारप्रति धैर्य धारण गर्ने शक्ति मिलोस् भन्ने कामनाका साथ हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछ। उहाँको सम्झनामा हामीले एउटा कार्यक्रम तयार पारेका छौँ, स्वीकार गर्नुहोस्।
वरिष्ठ कलाकार विष्णुभक्त फुयालज्यूको निधनप्रति हामी मर्माहत भएका छौँ। उहाँ एउटा नेपालको सशक्त कलाकार हुनुहुन्थ्यो र उहाँले सशस्त्र प्रहरी बलमा विगतदेखि नै उहाँले चाहिँ यो विभिन्न टेलिफिल्म, नाटक र अन्य माध्यमबाट एउटा जीवन्त अभिनय गर्नुभएको थियो, जसबाट हामीले सन्देशमूलक चिजहरू पनि उहाँबाट हामीले लिने मौका पाएका थियौँ। र उहाँको निधनप्रति सशस्त्र प्रहरी बल सङ्गठनको तर्फ र मेरो व्यक्तिगत तर्फबाट उहाँको आत्माको चिर शान्तिको हामी कामना गर्न चाहन्छौँ र उहाँलाई हार्दिक श्रद्धाञ्जली दिन चाहन्छौँ। शोक सन्तप्त उहाँको परिवारहरूप्रति ईश्वरले धैर्य धारण गर्न सकुन् भन्ने ईश्वरसँग प्रार्थना गर्न चाहन्छौँ। भौतिक शरीर नरहे तापनि उहाँले जुन एउटा चाहिँ अभिनय मार्फत छोड्नुभएको एउटा छाप छ, त्यो चाहिँ नै हामी सदा सदाका लागि त्यो चाहिँ हामी सम्झिरहनेछौँ र उहाँको योगदानप्रति सशस्त्र प्रहरी बलको तर्फबाट हामीले ठुलो कदर गर्न चाहन्छौँ।
तर पनि आफ्नो परिवारप्रतिको उत्तरदायित्व ख्याल राख्न नबिर्सनुहोला।
लौ पिप्ले कान्छा, आजदेखि हामी सम्झी सम्झी भयौँ। तिम्री छोरी मेरी पनि छोरी भइन् र एउटा राष्ट्रसेवकको जीवन सङ्गीत। अब हामी सबैको एउटै इच्छा, सुन्दर, शान्त र समृद्ध राष्ट्र।
समर्पण राष्ट्रको लागिमा चाहिँ सँगै काम गर्ने अवसर पाएँ। त्यसबाहेक पनि बाहिर पनि एक दुईवटा नाटकहरूमा उहाँसित काम गर्ने अवसर पाएँ। त्यसबाट उहाँबाट मैले धेरै कुरा सिकेँ। मैले मात्र होइन कि आउने पिँढीहरूले उहाँबाट सिक्नुपर्ने धेरै कुरा थियो। तर अब समयले हामीलाई त्यो चाहिँ त्यो साथ दिएन।
हेलो।
ए दाइ, म वीरबहादुर, बा त्यही हुनुहुन्छ, फोन दिनुहोस् न।
ए हस्, बाको फोन।
होइन हे बाबु, हल्दार साहब हल्दार साहब भन्छन् नि, तिम्रो कहिले प्रमोसन भयो?
भइसक्यो बा, 2 महिना भइसक्यो। मैले चिठीमा लेखेर पठाएको थिएँ नि, पाउनु भएको छैन?
छैन बाबु छैन, हुलाकी पनि चाँडै प्रमोसन पाइछस् नि त।
बा, इमान्दारीपूर्वक आफ्नो काम गर्नुपर्छ, रोल आएपछि प्रमोसन त भइहालिन्छ नि।
ल राम्रो गरेस् बाबु। अब हाम्रो खला कहाँ ठुला घरे काइँला पछि हलदार हुने तै भइस् क्यारे। तेरो फलोस् फुलोस् राम्रो होस्। अनि तिमीलाई सन्चो थिएन अरे, तर तिमीले त हामीलाई खबर पनि गरेनौ। अनि औषधि मूल्य राम्रोसँग गर्यौ त?
ए, त्यो साधारण रुगाखोकी थियो, निको भइहाल्यो नि बा। त्यही पनि यो बेस क्याम्पमा निको भएन भने ठुलो सहरमा लान्छन्, त्यहाँ पनि निको भएन भने विदेशमा लान्छन्। तपाईँले चिन्तै लिनु पर्दैन बा।
ए हो र भने।
सशस्त्र प्रहरीका टेलिफिल्महरू खेलेर उहाँले आफ्नो भूमिका एउटा सकारात्मक ढङ्गबाट समाज परिवर्तनको लागि पनि उहाँले धेरै सन्देशहरू दिनुभएको छ। उहाँको स्वयं एउटा वास्तविक चरित्रले पनि एउटा समाजलाई सकारात्मक सन्देश दिनुभएको छ। हामी कलाकारहरूलाई पनि उहाँले प्रेरणा दिनुभएको छ।
ओहो बाजे, ढोक गरे।
ए परवेश, यहाँ बाजेलाई छोएला, फेरि छिटो हाल्नु पर्ला।
के भो बाजेलाई? होइन ए सुलसुले काजी, बाजेलाई कहाँ पुर्याएर ल्यायो?
कुरा गर्यो बात मारे जस्तो देखिन तैँले, बाजे बिरामी मर सदरमुकाम मर ल्याएको।
अनि बाजेलाई त बिमारले धेरै च्यापे जस्तो छ नि।
बिमारले होइन, पानीको प्यासले तिर्खाइरहनु भएको छ। लिन जाउँ भने टाढा छ क्यारे। कुरा गर्यो बात मारे जस्तो।
अब के गर्नु त सुलसुले काजी, हामीले छोएको पानी खान्नन् क्यारे यिनले।
ल भयो, ठुलो कुरा नगर, धन्न भरि गाडी लिएर आएर छ र मात्र, नत्र मैले जाने थिएँ। कुरा गर्यो बात मारे जस्तो।
ल ठिकै छ।
सङ्गठनमा दुई दाजुभाइले भरमग्दुर आफ्नो क्षमताले भ्याएसम्म, आफ्नो फुर्सदले भ्याएसम्म उहाँहरूले हामीलाई जति पत्यार गर्नुभयो, बोलाउनु भयो, हामी दिलो ज्यान दिएर गर्थ्यौँ। अझै पनि हामी दुई दाजुभाइको त्यो सङ्गठनलाई हामीले योगदान दिन अझ पुगेको थिएन र छैन पनि। उहाँ त संसार छोडेर जानुभयो, मेरो त अझै पुगेको छैन, म पनि पृथ्वी नछोडुन्जेलसम्म त्यो सङ्गठनलाई म योगदान दिनै रहनेछु।
अब
के राम्रो भन्नु हजुर, एक्लो छोरो यतातिर, हामी बुढाबुढी मात्रै।
फौजमा यस्तै त हो नि आमा। म पनि दसैँ तिहारमा घर नआएको 4 वर्ष भयो। यो वर्षले त 5 वर्ष भयो क्यार।
ए 5 वर्ष भयो।
भयो बुबा, हामी सुरक्षाकर्मी सबैजनाले चाडबाड घर परिवार भन्ने हो भने समाजमा घट्ने सामाजिक अपराध कसले नियन्त्रण गर्ने? नागरिकहरूले सुरक्षित महसुस गरे भने हामी त्यसैमा रमाउँछौँ।
हाम्रो उत्तमेले अर्को पालि त बिदा पाउला नि होइन हजुर?
अर्को पालिको बिदाको चाँजो अहिले मिलाउनु पर्छ यसलाई।
पाइन्छ पाइँदैन म पनि भन्न सक्दिनँ। अब गुमाएको चाहिँ भन्दिनँ म, किनभने उहाँको जन्म मरणको त कुनै मूल्याङ्कनै छैन। उहाँले त अब बोल्ने भगवान् हो एउटा, अब अहिले बोल्न सक्नु भएन, फेरि पनि आउनुहुन्छ।
यसलाई थाहै छैन कुन दिन कुन रात दिउँसै लालटिन बालेर यसले के गर्न खोज्या होला। मलाई त्यो पागल भए जस्तो लाग्छ।
हो, हामी सबै उसलाई पागल भन्छौँ, तर उसको पागलपनलाई हामी बुझ्ने कोसिसै गर्दैनौँ। उसको अन्तर्द्वन्द्वलाई हामी हाँसोको विषय बनाउँछौँ। हामी सबैले उसलाई साथ दिनुपर्नेमा अर्काको कुरा काटेर हामी दिन बिताइरहेका छौँ। तर यो ओमे चाहिँ सबैलाई बिउजाउनलाई कोसिस गर्दै हिँडिरहेको छ।
नेपाली समाजलाई मुक्ति दिनको लागि, नेपाली समाजमा चेतना फैलाउनको लागि उहाँको धेरै नै ठुलो योगदान छ। लगभग म जन्मेको एक वर्षपछिदेखि उहाँले यो नाट्य यात्रा सुरु गर्नुभएको रहेछ र अहिले 73 सालमा उहाँ रङ्गमञ्चमै नाटकको अभिनय गर्दा गर्दै दिवंगत हुनुभयो। उहाँ नेपालको पहिलो रङ्गकर्मको, नेपाली चलचित्रकर्मको एउटा शहीद हुनुभएको छ।